पछिल्लो समय क्रोएसियाको डकुमेन्ट आउनलाई चाहिँ किन ढिला भइरहेको छ भनेर यो क्रोएसियन सरकारले अफिसियली रूपमा जानकारीहरू दिइसकेको छ, जुन चाहिँ म हजुरहरूसँग पनि सेयर गर्नेछु र चारवटा कारणहरू पनि म हजुरहरूलाई भन्नेछु किन ढिला भइरहेको छ भनेर। जसमध्ये पहिलो कारण रहेको छ प्रशासनिक ढिला है। यो भनेको चाहिँ हामीले यो पुलिसमा निवेदन दिएको चाहिँ 15 दिनभित्र चाहिँ पुलिसले चाहिँ निर्णय गर्नुपर्ने भए पनि हैन, हाम्रो काम हुने नहुने पुलिसले 15 दिनभित्र नै निर्णय गर्नुपर्ने यो कानुन भए तापनि योभन्दा बढी नै टाइम लागेकोले गर्दाखेरि हैन, यो निर्णय गर्न टाइम लागेकोले गर्दा यो चाहिँ ढिला भइरहेको छ। एउटा भनेको चाहिँ प्रशासनिक ढिलाइ, यो चाहिँ पहिलो भनेको। र त्यसै गरेर दोस्रो भनेको चाहिँ फाइलको भिड है। धेरैजनाले चाहिँ एप्लाई गरेर यो चाहिँ हैन काम गर्न पनि गाह्रो भएकोले गर्दा, फाइलहरू धेरै भएकोले गर्दाखेरि चाहिँ यो फाइलको भिड धेरै भएर पनि यो अलिकति ढिलो भएको यो डकुमेन्टहरू आउनलाई। यो चाहिँ मैले भनिरहेको छैन, अहिले म हजुरहरूलाई यो क्रोएसियन सरकारले चाहिँ कहाँ भनेको छ भनेर चाहिँ हैन यो देखाउने छु। र त्यसै गरी अर्को भनेको चाहिँ कागजात चाहिँ जाँच्ने प्रक्रिया, यो जाँच्ने प्रक्रिया चाहिँ हैन अलिकता टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ अब पुरानो पर्मिटहरू अब क्यान्सल गर्नु पर्यो हैन, क्यान्सल भएको छैन भने त्यो चेक गर्नु पर्यो, कन्ट्याक्ट पेपरहरू चेक गर्नु पर्यो, यो सबै चेक गर्नुपर्ने, साथै अरू डकुमेन्टहरू पनि चेक गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो चेक गर्ने टाइम चाहिँ धेरै लागेकोले गर्दाखेरि पनि हैन यो चाहिँ ढिलो भएको हो भन्ने न्युज पनि आएको छ। र त्यसै गरी अर्को भनेको चाहिँ यो केही ठाउँमा चाहिँ जनशक्तिको कमी पनि भनेको छ है। र यो पुलिस प्रशासनहरू चाहिँ हैन अब सानो सहरहरू भयो अथवा गाउँहरूमा चाहिँ हैन पुलिस विभागहरूमा चाहिँ स्टाफहरू चाहिँ कम हुँदाखेरि हैन, पुलिसहरू चाहिँ कम हुँदाखेरि चाहिँ यस्तो अवस्थामा पनि ढिलो भइरहेको छ भनेर भनेको छ। र यी कुराहरू चाहिँ कहाँ लेखेको छ भनेर भन्नुपर्दा चाहिँ क्रोएसियन सरकारले अफिसियल रूपमा नै भनेको छ। तपाईँहरूले चाहिँ यो investcroatia.gov.hr मा गएर तपाईँले पढ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अफिसियल रूपमा नै भनेको छ हैन, यो चाहिँ कानुन अनुसार चाहिँ आवेदन 30 दिन अघि नै दिनुपर्छ र पुलिसले चाहिँ पुरानो पर्मिट सकिनु अघि नै निर्णय गर्नुपर्छ भनेको छ। हाम्रो काम सक्नुभन्दा अगाडि नै 30 दिन अगाडि नै हामीले दिनु पर्यो र त्योभन्दा अगाडि नै हामीले यो निर्णय चाहिँ गर्नु पर्यो है। 30 दिनभन्दा अगाडि नै पुलिसले चाहिँ हामीलाई चाहिँ हुने नहुने त्यो कन्फर्म गर्नु पर्यो। तर यो चाहिँ नभएर यो चाहिँ 2 महिना 3 महिना पनि लागिरहेछ भनेको छ हैन। र त्यसरी अर्को भनेको चाहिँ तपाईँले यो worklifecroatia.net मा गएर तपाईँले पढ्न सक्नुहुन्छ। यसले पनि भनेको छ 15 दिनभित्र, मैले अघि नै भनिसकेँ 15 दिनभित्र चाहिँ पुलिसले चाहिँ निर्णय गर्नुपर्ने हाम्रो काम हुने नहुने निवेदन दिएको दिनबाट चाहिँ हैन। तर यो चाहिँ धेरै भएकोले गर्दाखेरि हैन यो चाहिँ यो 15 दिन नभइकन 1-2 महिना पनि लागेकोले गर्दा यो चाहिँ धेरै टाइम लागेको भन्ने पनि आएको छ। र त्यसै गरेर अर्को भनेको चाहिँ तपाईँले यो वर्क पर्मिट क्रोएसियामा गएर तपाईँले त्यहाँ पनि गएर पढ्न सक्नुहुन्छ है। यो चाहिँ 30 देखि 60 दिन मात्रै लाग्छ सामान्यतया काम गर्नलाई, तर यो चाहिँ प्रशासनिक ढिला भएकोले गर्दा चाहिँ योभन्दा बढी पनि लाग्छ भनेको छ। यी सबैले हेर्ने हो भने चाहिँ हैन कानुनले छोटो समय सीमा तोके पनि व्यवहारिक रूपमा चाहिँ ढिला भइरहेको छ भनेर भनेको छ है।